नमस्कार। विशेष गरी आज हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भारतीय सङ्गठन, हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट हाम्रो चिया बगान श्रमिकहरूको निम्ति वर्ष 2025-26को बोनस सम्पर्कमा हाम्रो दार्जिलिङको मालिकहरूको एसोसिएसन, दार्जिलिङ टी एसोसिएसन प्रमुख आदरणीय सन्दीप मुखर्जी सर अनि आइटिए प्रमुख हाम्रो यहाँ मोहन छेत्री सरसँग एउटा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट एउटा मेमोरेन्डम सब्मिट गरेका छौँ। सो के भने जुन श्रमिकहरूले जुन वर्षभरि काम गरेर श्रमिकहरूको एउटा आस्था भरोसा भनेको दसैँको टाइममा, पूजाको टाइममा पूजा बोनस लिएर हुन्छ। र विगतको सालहरूमा जुन प्रकारको तितो अनुभवहरू छ, श्रमिकहरूले वर्षभरि खटेर जब चाहिँ आफ्नो अधिकार पाउने समयमा बोनसको टाइममा पटक पटक तल श्रमिक भवनमा गएर एडिसनलको अगाडि, च्याम्बर अगाडि टङ्टालापुर घाममा आफ्नो अधिकारको निम्ति चिच्याउनु पर्ने, कराउनु पर्ने जुन यो दस्तुर जस्तो भइसकेको छ। र यसै सम्पर्कमा हामीले अघिल्लो वर्ष पनि हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट जति पनि पहाड तराई डुवर्सको जति पनि टी गार्डनहरू छ र त्यसको मालिकहरूको जुन जति पनि एसोसिएसनहरू छ र यहाँदेखि लिएर वीरपाडा सम्म सबै क्षेत्रको प्रमुखहरूलाई, मतलब एसोसिएसन प्रमुखहरूलाई हामीले ज्ञापन टक्राएका थियौँ। र यसपल्ट पनि हामी आशावादी छौँ र यसरी नै अब बङ्गालमा पनि अब सरकार परिवर्तन भएको छ। अघिल्लो सरकारहरूले श्रमिकहरूको निम्ति खासै ध्यान दिएको जस्तो पनि लागेन र जहिले तहिले हामी चिच्याउनु पर्ने। अनि यहाँ क्षेत्रका जति पनि एमएलएहरू थियो, उहाँहरूले पनि श्रमिकहरूको निम्ति कहिले बोलेन, श्रमिकहरूको आवाज उठाउनु दिएन, उठाएनु भएन र श्रमिकहरूलाई साथ पनि दिनु भएन। र यसपालि परिवर्तन भएको छ। परिवर्तन हामीलाई पनि आशा छ, सरकारले पनि यो चिया बगान श्रमिकहरूको विविध समस्याहरू लिएर गहन रूपमा एउटा विचार गरेर यसको समाधान कसरी गर्नुपर्ने सम्पूर्ण स्टेक होल्डरहरूले लिएर भविष्यमा चिया बगानको श्रमिकहरूको समस्या समाधान गर्छ भनेर हामीलाई आशावादी छौँ। र आज हामीले दार्जिलिङमा रहेको दुईवटा एसोसिएसन प्रमुखहरूलाई ज्ञापन चढाएका छौँ। यसरी नै हामी भोलिको दिनमा गएर सरकारलाई पनि यो विषयहरूमा अवगत गराउनेछौँ। हाम्रो क्षेत्रीय विधायकहरूलाई पनि गर्नेछौँ। हामी हाम्रो क्षेत्रको सांसद महोदयलाई पनि यो विषयमा हामी अवगत गराउनेछौँ। र आज प्रथमचोटि हामीले पहाडको जुन एसोसिएसनहरूलाई यो ज्ञापन टक्राएका छौँ र भोलिदेखि हामी कन्टिन्यू तराई क्षेत्रको एसोसिएसनको प्रमुखहरूलाई पनि भेट्नेछौँ। साथसाथै हाम्रो बिचमा जतिवटा श्रमिकहरूको विविध समस्याहरू छ र यो जम्मै हामीले सोचिसकेको छौँ। हाम्रो सेन्ट्रल कमिटीमा एउटा चर्चा भइसकेको छ। हामीले कसरी कुन कुन मुद्दालाई कसरी लानुपर्ने, कहाँ कहाँ लानुपर्ने र यो विषय अघिल्लो जुन सरकारको टाइममा हामीले जति पनि विषयहरूमा श्रमिकहरूको अधिकारको विषयमा हामीले सरकारहरूलाई ज्ञापन चढाएका थियौँ र त्यहाँबाट सुन्नाइ नभए पनि अब आशा छ हामीले यसपटक हामीले त्यो श्रमिकहरूको र हामीले जुन चाहेको श्रमिकहरूको निम्ति त्यो समाधान हुन्छ भनेर। तर समाधान हुन्छ भन्दाखेरि हामी चुप्प लागेर बसेर होइन, हामीले सरकारलाई पनि यो विषयमा अवगत गराउनु पर्नेछ अनि मालिकको एसोसिएसनहरूलाई, मालिकहरूलाई पनि यो अवगत गराउनुपर्छ। आशा छ यसपल्ट सम्पूर्ण चिया बगानको श्रमिक मालिकहरू, एसोसिएसन साथै सरकार, विधायक, सांसदहरू मिलेर यसपटकको जुन बोनस छ कुनै प्रकारको झमेला नभइकन, कुनै प्रकारको अशान्ति नभइकन र सरकार र एसोसिएसन मिलेर 20%को दरले एकै टाइममा प्रदान गरिदिन्छ भन्ने हामी आशा राख्दै उहाँहरूलाई ज्ञापन पनि चढाएका छौँ। धन्यवाद।